पूर्व प्रधानमन्त्री द्वय प्रचण्ड र शेरबहादुर देउवा मध्ये कसको बोली प्रष्ट छ? यो प्रश्न प्राय सबैको जवाफ एउटै हुन सक्छ, प्रचण्ड। तर बुधबार संसदको हिउँदे अधिवेशनमा भने योभन्दा विपरीत अवस्था देखियो। नेताको बोली ध्वनि वा लवजमा मात्र स्पष्ट भएको हुँदैन, त्यसमा निहितार्थ समेत प्रष्ट हुनुपर्छ। यसरी बोलीको रूप पक्ष नभएर सरापक्षलाई हेर्दाखेरि भने संसद अधिवेशनमा प्रचण्ड भन्दा शेरबहादुर देउवा नै बढी प्रष्ट रूपमा प्रकट भए। नेपाली काङ्ग्रेसको प्रतिपक्षी भूमिका कमजोर भयो र काङ्ग्रेस देखिएन भन्ने आलोचना भइरहेका बेला संसद अधिवेशनमा देउवाको प्रस्तुति विपक्षीको पहिचान दिने खालकै देखिएकै थियो। देउवाकै बैठकमा जे जाति कुराहरू राखे उनी निकै तयारीका साथ रोस्टममा उपस्थित भएको देख्न सकिन्थ्यो। विपक्षी दलका नेता देउवाले जनतालाई शान्ति सुरक्षा दिन नसकेको ओली सरकारले अरू काम गरेको भन्न नसुहाउने तर्क गरे। उनले राजनीतिमा उठिरहेका प्राय सबै मुद्दाहरू छुटाएनन् र यसमा निर्मला पन्तको विषयलाई काङ्ग्रेसले नछाड्ने भन्दै विशेष जोड दिए। कर्मचारीहरूलाई काम लगाउन नसकेको आरोप लगाउँदै देउवाले सरकार विरुद्ध आन्दोलित हुन खोजिरहेका कर्मचारीहरूको पक्षमा बोलेर विपक्षीको धर्म निर्वाह गर्ने प्रयास गरे। यसमा उनले कर्मचारीलाई उक्साएर सरकारलाई अप्ठ्यारो पार्न खोजेको भाव समेत कतै कतै झल्किन्थ्यो। विपक्षी नेताकै भाषालाई पल्टाउँदै सत्तारूढ दलकै सांसद राजेन्द्र श्रेष्ठले संसद चल्न लागेका बेला कर्मचारी समायोजन अध्यादेश ल्याउनु हुँदैन थियो भनेर काङ्ग्रेसकै लाइनमा संसदमा बोले। यसरी सत्तारूढलाई समेत आफ्नो लाइनमा ल्याउने देउवाको प्रयास सार्थक जस्तै देखिन्थ्यो बुधबारको बैठकमा। त्यसैगरी एसिया प्यासिफिक समिटको आलोचना खेपिरहेकै सरकारमाथि देउवाले यो विषय ल्याएर प्रहार गर्न बिर्सिएनन्। विवादास्पद संस्थाको समिटमा सरकार सह आयोजक बनेको भन्दै देउवाले सरकारको आलोचना गरे। आफूले ज्ञानेन्द्र कार्की अर्थमन्त्री भएका बेला अमेरिकासँग सहयोगका लागि सम्झौता गरेको विषयलाई प्रधानमन्त्री ओलीले आफैले गरेको भन्दै ढाँटेको देउवाले आरोप लगाए। आफूहरूले सरकारलाई सहयोग गर्न चाहेको तर त्यो सहयोगको वातावरण बनाउन उनले आग्रह गरे। काङ्ग्रेस सभापति देउवाले प्राकृतिक समस्याका कारण प्रष्ट लवाजमा भन्न नसके तापनि विपक्षी दलको नेताका हैसियतले वर्तमान राजनीतिका मुद्दाहरू संसदमा स्पष्टसित राखेको देखियो। नेकपाका अध्यक्ष प्रचण्डको भाषण स्पष्ट ध्वनिका साथ प्रकट हुन्छ, तर बुधबार संसदमा उनले बोलेको भाषणमा केही बुझ्न नसकिने विषयहरू प्रस्तुत भए। आफ्नो देशको संसदलाई गरेको सम्बोधनमा प्रचण्डले अन्तर्राष्ट्रिय सक्रियहरूका विषयमा चर्चा गरे, जुन संसदभित्र कतिको उपयुक्त थियो कूटनीतिक मामिलाका जानकारहरूलाई थाहा होला। प्रचण्डले पश्चिममा राष्ट्रहरू विशेष गरी अमेरिकाको भूमिमा विश्व राजनीतिका कमजोर बन्दै गएको र अब एसियाले विश्वकै नेतृत्व गर्न सक्ने विश्लेषण संसदमा सुनाए। संसारकै एकातिर क्रिस्चियनहरूको सम्मेलन गरेर गाउँ तहसम्मका जनप्रतिनिधिलाई होली वाइन खुवाएको अवस्था अनि अर्कोतिर परराष्ट्र मन्त्रीले अमेरिका पुगेर हतियार खरिदमा सहमति गरेर आएको स्थितिमा सत्तारूढ दलका अध्यक्षले संसदमा पश्चिम भर्सेस एसिया विषय उकास्नु आफैमा बुझ्न नसकिने विषय हो। अमेरिकाको इन्डो प्यासिफिक छातामा नेपाल प्रवेश हुन लागेको चर्चा चलिरहेको र पश्चिमीको होली वाइनले नेपाललाई अभिषेक गरेका बेलामा प्रचण्डले यो कुरा संसदमा किन बोले? के उनले भारत र चीनलाई आश्वस्त पार्न संसदभित्र यस्तो बोल्नु परेको हो? यो विषय अस्पष्ट छ। संसदमा नेताहरूको सम्बोधनलाई हेर्दाखेरि ओली सरकारको सबैभन्दा बढी प्रहार एसिया प्यासिफिक समिटमा खेप्नु परेको छ। विवादास्पद सम्मेलनमा सरकारले सहभागी भएको र आर्थिक सहयोग समेत दिएको आपत्ति जनाउनेहरूमा काङ्ग्रेस, राप्रपा, राजपा, जनमोर्चा लगायतका दलहरू एकमुख देखिएका छन्। अब ओली सरकारले यो समिटमा देखिएको व्यवहारबारे आत्मालोचना गर्ने र गल्ती सच्याउने तत्परता नदेखाए यसले जनतामा सरकार र नेकपाले लोकप्रियता घट्ने देखिएको छ। संसदमा जस्तै नेकपाको स्थायी कमिटिको बैठकमा पनि यो प्रकरणबारे नेतृत्वमाथि चर्को आलोचना भएको छ। त्यसैगरी वाइट बडी घोटाला, बजेटमा राजनीतिकरण, कर्मचारीको आवाजको सुनवाई, निर्मला पन्तका दोषीमाथि कारवाही लगायतका मुद्दाहरू संसदमा उठेका छन्। राजनीतिक मुद्दाको कुरा गर्दा राष्ट्रिय जनता पार्टीले एक साताभित्र आफ्ना मागहरूमाथि उचित जवाफ दिन प्रधानमन्त्रीलाई भनेको छ। राजपाले सांसद रेशम चौधरीको रिहाई र संविधान संशोधनलाई मूल मुद्दा बनाएको छ। बुधबारको संसद बैठकमा केही विकृतिहरू पनि देखिएका छन्, जस्तो कि सांसदहरू अधिवेशन उद्घाटनको दिनमा समेत सदनमा पर्याप्त संख्यामा उपस्थित भएनन्। हाजिर गर्ने र भत्ता पचाउने तर जनताप्रति जवाफदेही नहुने पुरानै रोग देखियो। त्यसैगरी सभामुखले दिएको समय कटाउने र रुलिङ गर्दा पनि बोलिरहने कमजोरी पनि संसदमा देखियो। अब संसदमा उठेका राजनीतिक विषयहरूको सम्बोधन संसद र सरकारले कसरी गर्छ?
त्यो भने हेर्न बाँकी छ।